सोधौँ त किचनलाई सोधौँ त, किनभने त्यहाँ उनीहरूलाई दुईवटा छ, हामीलाई यहाँ एउटा मात्रै छ। हामीलाई यहाँ सुविधा हुनु पऱ्यो नि धेरै।
हो नि,
हालिदिनु पऱ्यो नि झन् फेरि, होइन?
हो नि।
यता हाम्रो विश्वराम खत्री दाईले चाहिँ रवि दाईको मेकअप गर्दै हुनुहुन्छ यता। यो एकदम पुरानो मेकअप म्यान यो फिल्म इन्डस्ट्रीको। यो चाहिँ अहिले हामी गोलमाल सुटिङ सेटमा छौँ, गोलमालको सुटिङ हुँदैछ आज। यता हाम्रो क्यामराम्यान दाई, वरिष्ठ क्यामराम्यान दाई सागर खड्का दाई हुनुहुन्छ। यता शिव भाइ,
पिर्का ल्याउनु पऱ्यो, अनि त्यो पनि ल्याउनु पऱ्यो।
यता हाम्रो विशाल विष्ट।
Mic goes to there, Vishal Jang Bista is here, होइन? अनि हाम्रो गोलमाल चाहिँ हेर्नु होला।
दाइ अनि मेकअप आज हामी कुन के को सेटमा छौँ दाइ?
यो गोलमालको सेटमा छौँ दाइ। इन्टरभ्यू नलिनु, मलाई इन्टरभ्यू दिन आउँदैन।
एकदम रमाइलो हँसिलो हुनुहुन्छ हाम्रो दाइ।
हेलो हेलो।
मेकअपको लागि हाम्रो बा रेडी भएर बसिसक्नु भएको छ। हाम्रो बाको भूमिका चाहिँ के छ यस गोलमाल सिरियलमा?
मेरो यो काल भैरवको भूमिका छ।
हजुर,
काल भैरव एउटा पात्रको भूमिका गरेको छु सर। सकि नसकी कुदेको छु, अब यस्तै छ।
उहाँ पनि साह्रै रमाइलो मान्छे हुनुहुन्छ एकदम। उहाँको एक्टिङ कलाकारिता धेरै वर्षदेखि लागिरहनु भएको छ। उहाँलाई पनि हाम्रो मेकअप दाजुले चाहिँ काल भैरव बनाइदिँदै हुनुहुन्छ, होइन त हजुर?
हजुर हजुर हजुर।
केही छ हजुरको अरू केही भनाइ?
केही छैन सर, अब यस्तै छ। अब तपाईँहरूले मन पराइदिनुहोस् हाम्रो यो सिरियललाई,
भ्युज धेरै ल्याइदिनुहोस्,
ल्याइदिनुहोस् र केही कमी कमजोरी छ भने सिकाइदिनुहोस्, हामीलाई भनिदिनुहोस् है हजुर। यति
यता हाम्रो राम्री बहिनीलाई मेकअप गर्दै हुनुहुन्छ हाम्रो मेकअप म्यान अहिले।
दाइलाई चाहिँ साइकल नै चलाउन नआउने रहेछ क्या, हो कि त्यो भाइलाई राखेपछि चलाउन नआएको हो कि के हो के हो? दाइ अहिले कसको सुटिङ भइरहेछ?
त्यो साइकलवाला र उसको बुढी।
कुखुरा काटेको छ।
बहिनीको शुभ नाम चाहिँ?
मेरो नाम नतिजा।
नतिजा। अनि यस गोलमाल सिरियलमा के भूमिका निभाइरहनु भएको छ?
म बाङ्गे साहुको भान्जी।
भान्जीको क्यारेक्टर निभाइरहनु भएको छ।
हजुर।
उहाँको सिन पनि हामी एकछिनमा हेर्नेछौँ। लाजमा
म कफी खान्छु नि।
कफी रे।
त्यो चिनी हाल्दै नहाल्नु भन्नु न, जेरो नै।
ल भरे तिमीले अब भित्र के के छ त्यो गएर होइन।
हजुर हजुर।
कस्तो चिज मनपर्छ भनिहाल। ड्रेस के भने ड्रेस के लाउने?
हजुर त्यो ड्रेस सोधिदिनु न एकछिन।
यति राम्रो हातलाई अझ उहाँले कलरफुल बनाउँदै हुनुहुन्छ, कलर गरेर है हाम्रो नतिजा बहिनीले।
अर्काको झुडो के अरे तैँले अर्काको जुठो भाँडा माझेर बस्न सकिस् है? हाई सञ्चरले बसेको मान्छे कसरी तैँले अर्काको जुठो भाँडा माझेर बस्न सकिस्? केही पाउन केही गुमाउनु पर्छ क्या। यति मात्रै। म त्यही बेला यहाँ आउँछ है, म त यहाँ तपाईँहरू एकदम सशङ्कित हुनुपर्छ। भयो तपाईँहरूको अब छोरा कुरा भइरहेछ, मलाई थाहा छैन तपाईँ यो तपाईँको छोरा हो।
मेरो छोरा भनेर थाहा पाउँछ भनेर तपाईँले सशङ्कित हुनु पर्छ दाइ। मान्छेहरू कसरी बस्न सकिस्?
ओ नमस्ते।
अनि हजुरको यस गोलमालमा चाहिँ के को भूमिका छ नि?
यसमा म फुलमाया होइन र? रवि सर मुख्य हो। म भोटिनी फुलमाया। हेलो नमस्ते, भोटिनी फुलमायालाई माया गरिदिनु ल।
मिनाले विशालले काट्छ होला नि त, विशालले फसी काट्ने मान्छे हो।
नेचुरल लुक्समा यस्तो छ, नराम्री भनेर देखाउनु भयो। दिलीप दाई, दिलीप दाई।
हजुर।
हजुरको फ्लाइट कहिले हो?
अब दसैँसम्म बसेर जाने हो।
दसैँ मनाएर यो चाहिँ हाल्नुपर्ने भाइरल।
दाइ नगर्नु न, क्यामेरा त्यसो कि लाज लाग्छ मलाई।
हाम्रो एकदम लजालु मेकअप म्यान, क्यामेरा तेर्छ कि रे एकदम लाज लाग्छ भन्नुहुन्छ।
तेर्छ कि
किन लाज मान्ने चाहिँ? क्यामेरा।
डाइरेक्टर साहबले यहाँ सिकाउँदै हुनुहुन्छ डाइलेक्टहरू।
यहाँ माथि बस त, यहाँ माथि बस त। है बस है। है यो चलेर चलेर हाल्यो, चलेर है, चलेर हाल्यो। यो कान कान यसो गरेर कान चलेर है, कान कान
दुइटै कानबाट पनि हुन्छ।
यता यो अहिलेको सिचुएसन हेर्दा यो सिन बडा रमाइलो होला जस्तो छ। बच्चाले चाहिँ नि बाउलाई
नचल न। कान त्यसको निभाउनु न, यसरी गर्नु न।
नचल्न भने नचल।
यो कान गर न, आवाज निकाल न।
मोटरसाइकल चलाएको त्यो कान बटारेर नचल्न भने कता
भर न, डाले बोल न, भन न, गर न, साइकल चलाएको गर न, बाइक चलाएको।
तिमीहरू खेल्दाखेरि भन्छौ नि।
ल तिम्रो एक्सनमा गर है, गर त, ड्रुम ड्रुम गर। उसको आवाज आउनु एक्सनमा है,
मोटरसाइकल चलाएको त्यो एक्सिडेन्ट दबायो क्या मोटरसाइकलको। नचल्न भने कति चलाएको।
खै पूजा गरौँ न। ए धुप लाउ, धुप लाउ, गरौँ अब। अलिअलि सक्यो होइन, जाउँ त्यो सिन गरिहालौँ अब। मकैको त्यो मकै नमक चाहिँ काट्नु दाइ त्यो। हुन्छ हुन्छ। ओ भोटिया बाजा त्यो जुङ्गा सुङ्गा राखेर फेरि कहाँ जानलाई? कहाँ आउनु नि, जाइरहेको जान लागेको नि। अलिक गाउँले पारेर बोल्नु भैया, त्यसमा चाहिँ गाउँले पारा।
कुर्सी कुर्सी हुन्छ यो कुर्सी।
कुर्सी होस् त्यो होस्। ओके ल ल्याऊ। हुन्छ।
हेलो बाबु दादा।
ल
मेकअप गर्नु पर्दैन, टच गर्नु पर्दैन।
त्यहाँबाट निस्क्यो। ल है, स्ट्यान्ड बाई। यहाँबाट चाहिँ रोलिङ
एक्सन।
ओ फुटेमा त यो जुङ्गा सुङ्गा राखेर कहाँ जानलाई?
कहाँ हुनु बुवा, जाहिर खानु जान लाग्यो।
यता लाउरे दाई हुनुहुन्छ। दाई, यस गोलमालमा हजुरले के भूमिका निभाइरहनु भएको छ दाई?
है अब डाइरेक्टर साहबले के भन्नुहुन्छ अब त्यही भूमिका निर्वाह गर्ने। हामी त चाहिँ अब रिमोटले चल्ने मान्छे, हाम्रो रिमोट भनेको डाइरेक्टर। अब डाइरेक्टरले चाहिँ कस्तो खालको तरिकाले थिच्नुहुन्छ त्यही अनुसार हामी घुम्ने हो।
अनि यस गोलमालमा चाहिँ हजुरले के कस्तो प्रतिक्रियाहरू आइरहेको छ दाइको लागि?
ठिक छ, अहिले अब भर्खर सुरुवात छ, बिस्तारै अपग्रेड हुँदै जाने हो, गर्दै जाने हो, प्रयास गर्ने हो। दर्शक भगवान हुन्, अब तिनी भगवान्ले हामीलाई कहाँ पुऱ्याउँछन् थाहा छैन।
Thank you दाइ।
एउटा भगवान उहाँ हुनुहुन्छ, एउटा भगवान यहाँ हुनुहुन्छ। दर्शकहरू जय होस्।
यता हाम्रो पर्मिला दिदी हुनुहुन्छ, खानाको व्यवस्था गर्दै हुनुहुन्छ। उहाँले एकदम मिठो मिठो खाना बनाउनुहुन्छ, उहाँको हातै मिठो छ है। अनि के छ त तपाईँको भनाइ?
मेरो भनाइ एकदम ठिक छ है। अब अरूलाई चाहिँ मनपर्छ पर्दैन, आफूले मै राम्रो भन्दा नि भएन कि।
अनि अहिले के बनाउँदै हुनुहुन्छ त?
अहिले म कुखुरा काटेको, आज यहाँ कुखुरा लोकल कुखुरा खाने रे, पानी तताइराखेको छु।
ए भनेपछि आज लोकल कुखुराको झोल भात होइन, भनेपछि आज लोकल कुखुरा साह्रै टेस्टी बनाउनुहुन्छ। अहिलेको हाम्रो यस टेलिसिरियलका व्यस्त वरिष्ठ प्रडक्सन म्यानेजर बसन्त तामाङजी हुनुहुन्छ। केही छ तपाईँको भनाइ यसमा?
मेरो भनाइ चाहिँ अब खासै केही छैन। अब यो सुटिङ हुन लाग्यो, मेकअप भइरहेछ हाम्रो अपु सरले मेकअप गरिरहेछ। अब एकछिन पछाडि सुटिङ हुन्छ, त्यही हो।
भाइले के लिएर आएको यो?
यो कुखुराहरू चाहिँ काट्यो, अब तातो पानीमा स्विमिङ गराउनु पऱ्यो क्या कुखुरालाई।
ए भनेपछि आज लोकल कुखुरा हुन्छ। हुन्छ
आज लोकल भाले खाने भनेर हजुर।
ल आज सुटिङमा चाहिँ यसरी कुखुरा ढालेर आज लोकल कुखुराको मासु खाने कार्यक्रम छ यता है। हाम्रो भाइले चाहिँ अब यो कुखुरालाई बनाउँदै हुनुहुन्छ।
कुखुरालाई अब चिकन बनाउने,
यो कुखुरालाई अब चिकन बनाउने र चिकन पछि पिस पिस पारेर। ल यता हाम्रो पुरानो कलाकार हुनुहुन्छ हिजो आज पाकुरादेखिको। दाइको यस गोलमालमा चाहिँ के भूमिका छ दाइ?
गोलमालमा त मेरो अब लभ गुरु।
अनि
लभ गुरु चेन्ज भइसक्यो। अब लभ गुरु गरेर सत्यानाश भयो, त्यही भएको हुनाले अब लभ गुरु होइन, अब लभ गुरु चेन्ज भएर अरू अरू क्यारेक्टर भइसक्यो।
Thank you दाइ।
यिनी किन खुस्केको हो यसरी?
त्यो हाम्रै बहिनी होइन त।
यो को हो त्यो केसी? त्यो के खालको
हजुरले यति मात्र बाँड्न सकिन्छ?
मलाई त बाँट्न भनेर त सक्दिनँ।
यति मात्र बाँधेर अनि गर्ने।
धागोवाला चाहिँ
फेरि हल्दै त चिपिक्क हुन्छ भन्छ,
कपाल बिग्रेर। ओ my God, मेरो कपाल क्रिमिङ गर्ने एकचोटि।
नमस्कार।
नमस्कार।
हजुरले यो गोलमाल सिरियलमा के भूमिका निभाइरहनु भएको छ?
गोलमालमा मैले पूर्ण दाई हुनुहुन्छ, लाउरे भन्नुभएको छ, उहाँको श्रीमतीको रोल गर्दैछु। अनि बाङ्गे बुढाको गर्लफ्रेन्ड, एक्स गर्लफ्रेन्ड।
छैन हो, छैन।
के छैन?
होइन, त्यो कपडा त्यहाँ भनेर चाहिएको छ कि त्यो कपडा मात्रै। एकछिन एकछिन है, सुन्नु, टक्क गर होइन। तपाईँ जस्तो मान्छे साधारण मान्छे बस्ने बस्ने हो।
यता आँपको रुख पनि रहेछ, कति मजाले आँप फलाएर छ है।
ओहो दाजु, यो त भयो यार।
आज हरिशयनी एकादशी। अब
आज हो र?
हरिशयनी एकादशीमा यहाँ आउँदाखेरि चाहिँ अब गिरी बन्धु महाराज
आज लोकल मासु।
गाली गरेँ मैले।
चस्मा समेत पास आएन नि।
आउनु रहेछ।
जो यता आऊ।
बसन्त।
अलि।
परबाट आउँछ नानी। त्यो परको भाइ फेरि हाम्रो फ्रेममा देखाएर देखाला नि फेरि।
ओइ तिनीहरू त हाम्रो कलाकार
कलाकार हो तिनीहरू। नानी बाबु
भयो धेरै। रोलिङ।
एक्सन। ल यो सबै यता आउनु त, यता स्वाट्ट आयो भने चाहिँ त्यो ठ्याक्क उहाँले भेट्नुहुन्छ है। यता अगाडि फ्रन्ट। अब यिनीहरूलाई तिमीले भनौँ, एक्सक्युज मी, सुन त, त्यो घरमा तिमीले कोठा पाएन है, पासाको है?
तिमीले त्यो घरमा कोठा पाएन है?
पाएन नि, कस्तो एन्टी होला, 3 महिनाको भाडा एकचोटि चाहिन्छ अरे, कहीँ नभएको नियम। मैले तपाईँको कुरा बुझिनँ।
ल ल है।
ल ल्याऊ।
रोलिङ।
एक्सन।
तिमीले जुन ठाउँमा पाइला
त्यसपछिको पाइला मेरो कहाँ हुन्छ?
मगलाई तिमीले जुन ठाउँमा
अहिले तिमीले जुन घरमा
जुन घरमा
पाइला टेकेर आयो, पछिल्लो पाइला पनि त्यही घरमा हुन्छ।
अहिले तिमीले जुन घरमा पाइला टेकेर आयो, पछि घर पनि पछिल्लो पाइला पनि त्यही
पछिल्लो पाइला पनि
पछिल्लो पाइला पनि
त्यही घरमा, पछिल्लो पाइला पनि त्यही घरमा हुन्छ।
त्यही घरमा टेक्छौ तिमी।
अहिले जुन घरमा तिमीले पाइला टेकेर आयो नि, पछिको दिनमा पनि त्यही घरमा हुन्छ।
त्यही घरमा पाइला टेक्छौ तिमी।
त्यही घरमा पाइला टेक्छौ।
सुगर पनि छैन, प्रेसर पनि छैन,
सुगर पनि छैन, प्रेसर पनि छैन के।
अङ्कल ड्याडी भन्ने होइन के है?
अङ्कल ड्याडी भनेर भन्ने होइन के?
बाबा भन न,
बाबा बाबा भन न।
बाबा पनि त ड्याडी जस्तै भयो नि। बाबा पनि त ड्याडी जस्तै भयो नि।
एकछिन डाइरेक्ट सबै सर
त्यो बाबा, त्यो वाला बाबा होइन के, बाबावाला बाबा के, बाबा
त्यो बाबा होइन के, बाबा भन्ने के।
त्यसो बाबा बेबी भन्नु तिमीले लास्टमा ल। ल रेसल गर्नु एकचोटि।
ल एकचोटि म डाइरेक्ट सर र भन्नु।
यो राम्रो छ।
पहिला उसको के
पहिला ल लाइटर दिनु यार।
यहाँ धुप अगरबत्ती पूजा कार्यक्रम हुँदैछ। डाइरेक्टर साहबले चाहिँ यहाँ लाइटर माग्दै हुनुहुन्छ।
कहाँ घुमाउँछ भने उता फर्केन, पूर्व फर्केर गर्नु।
पूर्व यता हो नि त भाइ, यता हो नि त पूर्व।
होइन,
उत्तर जस्तो जस्तो लाग्छ।
होइन, उत्तर यो हो नि त।
हो बल्ल तपाईँलाई जुन ठाउँ यार गाह्रो भनेको यार।
गाह्रो छैन।
झन्डै के
मार्नु मलाई मारा नि त।
दाउ छोप्नु खोजे होइन, दाउ छोप्नु खोज्यो।
जय लाटेश्वर, जय गणेशाय नमः, जय लाटेश्वराय नमः।
मौसमले साथ दियोस्।
यस गोलमाल सिरियललाई सबैले माया गरिदिनु होला, भ्युज बढाइदिनु होला। कमी कमजोरी के छ यसो कमेन्ट मार्फत जनाइदिनु होला।
सेयर, कमेन्ट,
सब्सक्राइब
सबै गरिदिनु होला।
यो अनलाइन एक्सप्रेस टिभी होइन दाइ?
Express online,
express online टिभीबाट आउँछ। गोलमाललाई हेर्नु होला, यो च्यानललाई माया गर्नु होला।
ल ल अब हामी सुटिङ स्पटतिर लाग्दैछौँ सिनको लागि।
त्यो फर्मको, त्यो गोलगोडा फर्मको साउनी होइन, अनि अस्ति अस्ति रोल पनि गर्नुभएको थियो उहाँले होइन, उहाँले कुखुरामा उहाँले फ्रीमा दिनुभएको।
ल उहाँले एकदम सुटिङको लागि कुखुरा फ्रीमा दिनुभएको रे।
उहाँको स्माइल हेर्नुलाई साथ दिनुहोस्।
कुखुरा फ्रीमा दिनुभएको।
अनि गोलमाल सिरियल हेर्नुहुन्छ? हेर्नुभएको छैन? ल यी तपाईँकै घर अगाडि आँगनमा सुटिङ हुन्छ अनि हेर्नु पर्दैन त?
हेरेको छैन।
बेलुका हेर्छु भन्नु न।
छैन, नेट छैन नि।
ए नेट छैन अरे उहाँको, त्यही भएर।
नेट भएको ठाउँ गएर हेर्नुहोस् है। उहाँ ज्ञानी हुनुहुन्छ, हस् भन्नुहुन्छ, मान्नुहुन्छ।
सुपर मार्केटमा अहिले उ छ, सिन छ।
चार्जर पनि एउटा
उहाँको यस्तो जुङ्गा छैन, उहाँलाई चाहिँ जुङ्गा बनाइदिँदै हुनुहुन्छ काल भैरवलाई। हेर्नुहोस्, जुङ्गा चाहिँ यसरी टाँसिन्छ यहाँ है।
यो हामीलाई अहिले खिचिरहने चाहिँ हाम्रो दिलीप विष्ट सर हुनुहुन्छ है।
एकदमै बुझकी, एकदमै ज्ञानी हुनुहुन्छ।
भनेपछि अहिले उताको सर ब्याट्री पनि चलाउनु पर्ने हुनसक्छ क्या, लाइन
हजुरले कतै
ब्याट्री।
साह्रै सहयोगी र साह्रै एकदमै मिलनसार हुनुहुन्छ हाम्रो दिलीप सर। उहाँको नाम चाहिँ दिलीप विष्ट, जुन हामीलाई अहिले खिचेर उहाँ जुन तपाईँहरूलाई देखाउनुहुन्छ, उहाँ अत्यन्त ज्ञानी, अति उमेर गए पनि म चाहिँ उहाँलाई मान्छु, मेरो आदरणीय हुनुहुन्छ उहाँ।
ल उहाँ अब काल भैरवको रूपमा आउनुभयो, क्यारेक्टरमा आउनुभयो जुङ्गा राखेपछि।
दाइ पेन्सिल दिनु त।
जाउँ काल भैरव।
हस् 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 सर।
कालो पेन्सिल भित्र लाउने। अनि
हाम्रो मिनाजी यता मेकअपमै व्यस्त हुनुहुन्छ, एकछिनमा उहाँ पनि रेडी भएर।
मलाई मार्ने बेला
हो यस्तो गरेर पुग्दैन है, होइन होइन होइन, थाहा हुन्छ नि त्यसबाट नि त।
गाह्रो छ भने हटाएर नि मन लाग्छ फेरि।
चाहियो को डरले घरमा भएको पैसा बैङ्कमा नराखिकन रुखमा गाड्न पुगेछु, गयो मेरो त्यत्रो पैसा।
भनेपछि के लङ देख्दैन ल लिउँ है सर, चल्छु मात्र है, चार्ज हालिदिनु होइन,
अहिले ल म त्यत्तिकै राख न।
त्यस्तै राखौँ। ल त लिउँ है,
थुक्क मेरो बुद्धि, चोरको डरले घरमा भएको पैसा बैङ्कमा नराखिकन रुख पनि गाड्न पुगेछु। कुन बेला मेरो बुद्धिले घाँस चराउन गएछ नि, गयो गयो मेरो त्यत्रो पैसा गयो
ल स्ट्यान्ड बाई
गएछ नि मेरो बुद्धि। चोरको डरले घरमा भएको पैसा बैङ्कमा नराखिकन रुख पनि गाड्न पुगेछु, गयो गयो त्यत्रो पैसा।
ल
ल ठिक छ। अनि तिमी मैले ठट्टा गरेँ नि त हाँसेर क्या, मामा पनि है। ल मेरो दुःखमा हाँस उठ्यो तिमीलाई है, त्यसो गर्छु नानी।
ल के हो मामा एक्लै फटफटाइरहनु भएको छ त?
के हुनु नि, पैसा हराएको खुसियालीमा यसो युरोपतिर घुम्न जाउँ कि भनेर सोच्दैछु।
ल मामा पनि।
ले मेरो दुःखमा हाँस उठ्यो तिमीलाई है थिएँ नानी, तिमीले बाला हेर बा, अब अहिलेलाई उता हेर है।
ल लिउँ है,
ल
रोलिङ।
एक्सन।
मैले पाएको त तेरो आमाले पाएको नि,
ठिक छ।
ल ए हुन्छ त, यिनीहरूले देख्यो भने
ल यो यिनीहरूको अस्तिको भएको आएको छैन, अब आउँछ।
अब आउँछ। ल लिउँ है,
ल नि
हाई गरेर
सेम है। ल त्यो उता हेर, उता हेर, एक्सन।
रोलिङ।
त मैले पाएको त तेरी आमाले पाएको नि।
ठिक छ।
ल
त्यो भाइले ल्याउँछ। त्यस्तो खाना दिन नसक्नेले हामीलाई किन पाएको?
छैन
ऊ बाला हेर त, बाला हेर भन्नु ल।
ल नानी यो त आउँछ भाइ,
ल यहाँ प्याज काट्दै हुनुहुन्छ हाम्रो प्रमिला दिदीले।
कलाकार बहिनी हो उहाँ पनि।
यता यहाँ यी तरकारी पाक्दैछ है, खाजा नास्ता, त्यो नास्ताको लागि यता प्याज रेडी गर्दै हुनुहुन्छ। एकदम मिठो बनाउनुहुन्छ उहाँलाई। हेर्नु प्याज काट्दा किन रुनुभएको तपाईँ, नरुनु न। ल हेर्नु त, हेर त प्याजले रुवाउँदो रहेछ उहाँलाई।
साह्रै मायामा धोका खाइयो भन न।
पढ्न चाहिँ नछोडे सधैँ जिन्दगी यसरी छ नानी, अब के गर्दै प्रभु।
काल भैरव, काल भैरव यता हाम्रो बहिनीलाई सम्झाउँदै हुनुहुन्छ, पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ भनेर।
छोरी र छोरी केटाकेटी छन् हजुर, अब के गर्ने, सल्लाह त दिनु पऱ्यो नि यिनीहरूलाई।